यशैयाको पुस्तक अध्याय 8। अश्शूर राजाको हमला। पद 1। अनि परमप्रभुले मलाई भन्नुभयो, आफ्ना निम्ति एउटा ठूलो पाटी ल्याऊ र त्यसमाथि मानिसको कलमले महेर सालाल हास बजको विषयमा लेख। 2। अनि मैले आफ्ना निम्ति साक्षीको रूपमा विश्वासयोग्य साक्षीहरू अर्थात् पुजारी उरियाह र यबरेक्याहको छोरा जकर्याहलाई लिए। 3। अनि म भविष्यवक्तिनी कहाँ गएँ अनि तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब परमप्रभुले मलाई भन्नुभयो, उसको नाम महेर सालाल हासबज राख। 4। किनकि यस बालकले मेरा बुवा र मेरी आमा भनेर पुकार्ने ज्ञान पाउनुभन्दा अघि नै दमस्कसको धन सम्पत्ति र सामरियाको लुटको माल अश्शूरको राजाको सामु उठाएर लगिनेछ। 5। अनि परमप्रभुले फेरि पनि मलाई यसो भन्नुभयो, 6। यस जातिले बिस्तारै बिस्तारै बग्ने सिलोको पानीलाई रद्द गर्छ अनि रसिनमा र रमल्याहको छोरामा आनन्द गर्छ। 7। यसकारण अब हेर, परमप्रभुले नदीको पानीलाई शक्तिशाली र धेरै पानीलाई अर्थात् अश्शूरको राजालाई त्यसको सारा गौरवसित तिनीहरूमाथि ल्याउनुहुन्छ अनि त्यो आफ्ना सबै नालाहरूमाथिबाट उर्लेर र आफ्ना सबै किनाराहरू ढाकेर आउनेछ। 8। अनि त्यो यहूदाबाट पार भएर जानेछ, त्यो उर्लनेछ र माथिबाट पार जानेछ, त्यो घाँटीसम्मै पुग्नेछ। हे इम्मानुएल, त्यसका फैलिएका पखेटाहरूले तिम्रो देशको चौडाइ भर्नेछ। यस जातिको चाल अनुसार नहिँड। पद 9। हे जाति जातिका मानिसहरू हो, तोडियो, टुक्रा टुक्रा हौ, अनि हे टाढा टाढाका सबै देशहरूको हो, कान लगाऊ, आआफ्नो कम्मर कस, अनि तिमीहरू टुक्रा टुक्रा पारिनेछौ। आआफ्नो कम्मर कस, अनि तिमीहरू टुक्रा टुक्रा पारिनेछौ। 10। आपसमा सल्लाह लेऊ, तर त्यो विफल हुनेछ। वचन बोल, तर त्यो टिक्ने छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। 11। किनकि परमप्रभुले बलियो हातले मसित यसरी बोल्नुभयो र यस जातिको चाल अनुसार नहिँड्नु भनी मलाई यसो भन्दै शिक्षा दिनुभयो। 12। जुन जुन कुरालाई यस जातिले षड्यन्त्र भन्छ, तिनलाई तिमीहरूले षड्यन्त्र नभन्नु, न त तिनीहरूको डरले डराउनु, न भयभीत हुनु। 13। सेनाहरूका परमप्रभुलाई नै पवित्र मान्नु, अनि उहाँ नै तिमीहरूको डर होउन्, उहाँ नै तिमीहरूको भय होउन्। 14। अनि उहाँ पवित्र स्थान बन्नुहुनेछ, तर इस्राएलका दुवै घरानाका निम्ति चाहिँ ठेस लाग्ने ढुङ्गा र ठक्कर खाने चट्टान र यरूशलेमका बासिन्दाहरूका निम्ति चाहिँ पासो र धराप बन्नुहुनेछ। 15। अनि तिनीहरूमध्ये धेरैले ठेस खानेछन्, लड्नेछन्, टुक्रा टुक्रा हुनेछन्, पासोमा पर्नेछन् र लगिनेछन्। 16। साँचीलाई बाँधिराख, मेरा चेलाहरूको बीचमा व्यवस्थामाथि मोहर छाप लगाऊ। 17। अनि म परमप्रभुको बाटो हेर्नेछु, जसले याकूबको घरानाबाट आफ्नो अनुहार लुकाउनुहुन्छ, अनि म उहाँको बाटो हेर्नेछु। 18। हेर, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू त इस्राएलमा सियोन पर्वतमा वास गर्नुहुने सेनाहरूका परमप्रभुको तर्फबाट चिन्हहरू र अचम्मका कामहरू भएका छौँ। 19। अनि जब तिनीहरूले तिमीहरूलाई भूत प्रेत खेलाउनेहरू र चा चा चु चु गर्ने र बरबराउने धामीहरूलाई खोज भनी भन्छन् भने, के मानिसहरूले आफ्ना परमेश्वरको खोज गर्नु पर्दैन र? के जिउँदाहरूका निम्ति मरेकाहरूलाई सोधपुछ गरिन्छ र? 20। व्यवस्था र साँची कहाँ जाऊ? यदि तिनीहरूले यस वचन अनुसार बोल्दैनन् भने यो तिनीहरूका प्रकाश नभएकोले। 21। अनि तिनीहरूले बेसरी चेप्टिएर र भोकै भएर यस देशमा घुमिहिँड्नेछन्। अनि यस्तो हुनेछ, जब तिनीहरू भोकाउँछन् तब तिनीहरू क्रोधित हुनेछन्, आफ्नो राजा र आफ्नो परमेश्वरलाई सराप्नेछन् र माथितिर हेर्नेछन्। 22। अनि तिनीहरूले पृथ्वीतिर हेर्नेछन् अनि हेर, सङ्कष्ट, अन्धकार, वेदनाको अँध्यारोपना, अनि तिनीहरू अन्धकारभित्र धकेलिनेछन्।